काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्।
प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो।
आफ्ना कमजोरी नस्वीकारी अरूलाई प्रमाण बिना आरोप लाउनुलाई भनिन्छ डबल स्ट्यान्डर्ड।
अर्को त्यो ठड्याउने होइन, आफू त्यो हेर्ने।
अहिले सरकार आफै अपराधमा मुछिएका व्यक्तिहरूको बचाउमा लागेको देखिन्छ।
अर्को अदालतले पूर्वपक्षमा थुनामा राख्दा न्याय मरिसक्यो, न्यायाधीश मुर्दाबाद।
मानव तस्कर विरुद्ध परिणाम शून्य छ। प्रतिवेदनहरू दराजमै सजाएर राखिएका छन्। आँखामा पट्टी मात्रै होइन, कानमा रुवा समेत ठोसेर बसेको छ। जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुहोस् नैतिकताको प्रश्न उठाउन। स्वयं आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्। हाम्रो आन्दोलन र बहिष्कार मूलत सत्ता पक्षलाई खबरदारी गर्न र नेपाली जनताहरूको आवाजलाई यस सदनमा प्रतिनिधित्व गर्नका लागि हो। लोकतन्त्र केवल सङ्ख्याको बलमा सरकार चलाउने नाम होइन, प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा सत्ता पक्षले बिर्सनु हुँदैन। 2/3 सरकारले जनताका समस्यालाई समाधान गर्न 30% पनि अग्रसरता देखाएको छैन।
सम्माननीय सभामुख महोदय, भारत र चीनबीच हालै भएको असहमति अनुसार लिपुलेक हुँदै व्यापार मार्ग खोल्ने निर्णयबारे राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर आपत्ति प्रकट गर्दछ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा अप्रत्यक्ष असर पार्ने यस्ता कुनै पनि निर्णयमा नेपाल सरकारलाई पूर्ण रूपमा उपेक्षा गर्दै एकतर्फी रूपमा लिइएको कदम हाम्रो देशको सम्मान र स्वाधीनतामाथि गम्भीर प्रहार हो। सभामुख महोदय, लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालका अविभाज्य अङ्ग हुन् भन्ने ऐतिहासिक प्रमाण नक्सा र सन्धि सम्झौताहरूले प्रष्ट देखाउँछन्। यसरी नेपालसँग छलफल नगरी दुई देशबीच व्यापारिक मार्ग खोल्ने सहमति गर्नु नेपालप्रति असम्मानजनक मात्र नभई अन्तर्राष्ट्रिय कानुन र कूटनैतिक मर्यादा विपरीतको कार्य हो। सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको भू स्वाधीनता र राष्ट्रिय स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिएको छ। यस विषयमा नेपाल सरकारले तत्काल भारत र चीनसँग उच्च स्तरीय कूटनीतिक पहल गरी सहमति खारेज गर्न माग गर्दछ। साथै नेपाली भूभाग र स्वाधीनतामाथि कुनै पनि प्रकारको अतिक्रमण वा उल्लङ्घन सह्य नहुने स्पष्ट सन्देश दिन सरकारसँग आग्रह गर्दछु। यस सन्दर्भमा राप्रपा सरकारको साथमा रहनेछ। राष्ट्रियताको सवालमा सबै दलहरूका बीचमा राष्ट्रिय सहमतिका लागि समेत आग्रह गर्दै अन्तमा सभामुख महोदय, भिजिट भिसा प्रकरणमा जबसम्म सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गर्दैन तबसम्म राप्रपाले यो बैठक बहिष्कार गर्दछ। धन्यवाद।
माननीय सदस्य रामहरि खतिवडा आफ्नो भनाइ 2 मिनटभित्र राख्नुहोला।
सभामुख महोदय, अहिले भर्खरै चर्चामा आएको छ लिपुलेक, कालापानी र लिम्पियाधुराबाट भारत र चीनबीच भएको सम्झौताको विषय। यसलाई सरकारले कूटनीतिक माध्यमबाट छिटोभन्दा छिटो समाधान गरोस्। संयोग छ सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केही दिनपछि चीनको पनि भ्रमण गर्दै हुनुहुन्छ र भारतको पनि भ्रमण गर्दै हुनुहुन्छ। त्यो बेला सरकार प्रमुखसँग, सरकार प्रमुखका नाताले यो समस्या समाधान गर्न दुवै देशका सरकार प्रमुखसँग नेपालको आफ्नो स्ट्यान्ड राखेर कुरा होस् र समस्या समाधान होस् भनेर माग गर्न चाहन्छु। यो यस्तो बेलामा हामी सम्पूर्ण नेपालीहरू कुनै पार्टीको कुनै जातिको नभई सम्पूर्ण नेपालको तर्फबाट आफ्नो स्वाभिमान र राष्ट्रिय एकताका लागि प्रस्तुत हुनुपर्छ र यस्तो कुरामा सरकारलाई साथ दिनुपर्छ र सरकारले पनि नेपालको सार्वभौमिक सत्ता र अखण्डताको पक्षमा अटुट भएर अटल भएर उभिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यसै सन्दर्भमा केही दिन पहिला हामीले देख्यौँ सभामुख महोदय, चीनतिरबाट आएको भीषण बाढीले रसुवागढीमा एउटा ठुलो क्षति भयो। केही दिन पहिला त्यसै गरी सोलुखुम्बुमा एउटा ताल विस्फोटन हुँदा अर्को ठुलो क्षति भयो। यस्ता प्राकृतिक प्रकोपले हुने क्षतिप्रति हामीले सजगता अपनाउनु पर्ने हामीले महसुस गरेका छौँ सभामुख महोदय। नेपालको सीमा क्षेत्रमा जोडिएका चीनतर्फका केही ठुला हिमतालहरू छन्, जस्तो रसुवा र सिन्धुपाल्चोकको उत्तर सिमानामा नेपालको रेखाबाट करिब 8देखि 10 किलोमिटर दूरीमा फेक्सुको ताल भन्ने एउटा ठुलो ताल छ, त्यो पनि फुट्ने अवस्थामा छ भनेर सुन्नमा आएको छ। केरुङ नाकाबाट उत्तर सीमा रेखाको करिब 2-3 किलोमिटर रहेको ल्याङसोङ्गे ताल छ, त्यो पनि अप्ठ्यारो अवस्थामा छ भन्ने सुन्नमा आएको छ। मुस्ताङको उत्तर लोछाङपामा करिब 15 देखि 20 किलोमिटर टाढा रहेको ग्यालिङसो भन्ने ताल छ सभामुख महोदय, त्यो पनि अलिकता अप्ठ्यारो अवस्थामा छ भन्ने सुन्नमा आएको छ। यी मुख्य ताल बाहेक हाम्रो उत्तरतर्फ हिमाली सीमा क्षेत्रमा रहेका जिल्लाहरू मुगु, हुम्ला, डोल्पा, मुस्ताङ, मनाङ, ताप्लेजुङ, सोलुखुम्बु सीमा क्षेत्रमा विभिन्न खालका जोखिमपूर्ण तालहरू रहेका छन्। यस्ता तालहरूको बारेमा नेपाल सरकार र चीन सरकारबीच एउटा सहमतिमा अनुगमन गर्ने र त्यसलाई निराकरण गर्न र निरूपण गर्नका लागि आवश्यक छलफल दुई देशका बीच गर्नुपर्ने।
सरकारले हामीले गरिरहेको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेर चित्रण गर्न खोजेकोमा म गम्भीर आपत्ति जनाउन चाहन्छु। संसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास होइन, यो त लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली हो, जुन विगतमा स्वयं आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्। हाम्रो आन्दोलन र बहिष्कार मूलत सत्ता पक्षलाई खबरदारी गर्न र नेपाली जनताहरूको आवाजलाई यस सदनमा प्रतिनिधित्व गर्नका लागि हो। लोकतन्त्र केवल सङ्ख्याको बलमा सरकार चलाउने नाम होइन, प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा सत्ता पक्षले बिर्सनु हुँदैन। सभामुख महोदय, यो सम्मानित सदनलाई जनताको समस्या सुन्ने र समाधान गर्ने जिम्मेवारी छ, तर अहिले सरकार आफै अपराधमा मुछिएका व्यक्तिहरूको बचाउमा लागेको देखिन्छ। यो सदनमा 2 महिनाभन्दा बढी समयदेखि मानव तस्कर विरुद्ध हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, तर परिणाम शून्य छ। प्रतिवेदनहरू दराजमै सजाएर राखिएका छन्। यसपटक सरकारले आँखामा पट्टी मात्रै होइन, कानमा रुवा समेत ठोसेर बसेको छ। सभामुख महोदय, आजभोलि भ्रष्टाचारको मुद्दाहरू र विभिन्न कालखण्डमा भएका काण्डै काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। तपाईहरूले हामीलाई नैतिकताको प्रश्न उठाउनु भनेको परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुहोस् नैतिकताको प्रश्न उठाउन। सभामुख महोदय, जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। यसपटक सरकारले न्याय होइन, पक्षपातको नयाँ मापदण्ड स्थापित गरिदिएको छ। यदि तपाईहरू यसैलाई राजनीतिक परिपक्वता भन्नुहुन्छ भने शब्दकोशमै राजनीतिक परिपक्वताको तपाईहरूको परिभाषा छुट्टै लेख्नुहोस्। र मान्यज्यूहरूले भन्नुभएको डबल स्ट्यान्डर्ड त सरकारकै आचरणमा आजभोलि देखिन थालेको छ। संवैधानिक परिषद महिनौसम्म नबसी अति महत्त्वपूर्ण पदहरू रिक्त गरिएको छ। विभिन्न किसिमका गम्भीर मुद्दामा राजनीतिक प्रशासनिक साँठगाँठलाई निरन्तरता दिइरहेको छ। 2/3 सरकारले जनताका समस्यालाई समाधान गर्न 30% पनि अग्रसरता देखाएको छैन र मन्त्रीसँगै जोडिएर गम्भीर आरोप लाग्दा समेत यसपटक सरकार चुप बसिरहेको छ र आफ्ना कमजोरी नस्वीकारी अरूलाई प्रमाण बिना आरोप लाउनुलाई भनिन्छ डबल स्ट्यान्डर्ड। र अन्त्यमा सभामुख महोदय, हाम्रो आन्दोलन र हामीले उठाएका मुद्दा कुनै दलगत स्वार्थ वा व्यक्तिगत आक्रोश पनि होइनन्। यी त संविधानले प्रत्याभूत गरेका नागरिक अधिकारहरूको रक्षा गर्ने हाम्रो दायित्व हो। हाम्रो आवाज अवरोधका लागि मात्रै होइन, न्याय खोज्दै राज्यबाटै पीडित भएका नेपालीहरूको लागि र भ्रष्टाचारमा डुबिरहेको सरकार।
सरकारले संसदलाई छलेर के करका दरहरू हेरफेर गरेको समाचारहरू हिजो र आज सञ्चार माध्यममा आएका छन्। सम्मानित सभामुख महोदय, सुन तथा सुनको गरगहना लगायतका वस्तुमा विलासिता शुल्क 2% लगाएको थियो। त्यसैगरी समाचार अनुसार सलाईको काँटीमा भन्सार शुल्क काठ जो काठी बनाउन प्रयोग हुन्छ त्यसको महसुल घटाइएको कुरा आएको छ। किसमिस लगायतका सुक्खा फल, ग्रेप जुस कन्सन्ट्रेट वा फ्रुट जुस कन्सन्ट्रेटको अन्तशुल्क 35% घटाइएको, त्यसैगरी त्यसबाट बन्ने वाइनका अन्तशुल्कहरूमा 35% घटाइएको र त्यसै औषधि र प्याकेजिङ लगायतका प्रयोजनमा प्रयोग हुने बोतलमा लगाइएको 15% अन्तशुल्क घटाइएको, जस्ता कुराहरू आएका छन्। संसद चलिराखेको छ, भर्खरै आर्थिक विधेयक पास भएको छ असार 30 गते दुवै सदनबाट। एक महिना बित्दै गर्दा पहिलो चौमासिकमै सरकारले यस प्रकारको हेरफेर गरेको छ। सभामुख महोदय, यसले गम्भीर ध्यानाकर्षण भएको छ हाम्रो दलको र यस प्रकारको संसदलाई छलेर र ट्याक्स सम्बन्धी अन्तर्राष्ट्रिय प्रिन्सिपल छ, सिद्धान्त छ कि taxation, no taxation without representation भन्छ। हाउस चलिराख्दा हाउस चाहिँ छलेर हाउसले पास गरेको विपरीत करका दरहरू हेरफेर गर्नु यो आर्थिक अपराध हुन जान्छ। सभामुख महोदय, यसरी हेर्दा सरकारले के भएको हो, किन गर्न खोजेको हो? कार्यपालिकालाई के अधिकारहरू दिएको छ कर ऐनले। खास गरी यसमा चाहिँ काबुभन्दा बाहिरका परिस्थितिहरू बन्यो या भवितव्य केही आइपऱ्यो भने त्यस अवस्थामा सरकारले करका दरहरू केही सामान्य हेरफेर गर्न सक्छ, संसदलाई जानकारी गराउनुपर्छ। तर यो चाहिँ बिना कारण पहिलो चौमासिकमै यो खालको हेरफेर भएको छ। यसमा सरकारले संसदलाई जवाफ दिनुपर्छ, माननीय अर्थमन्त्रीजीले जवाफ दिनुपर्छ र यो चाहिँ संसद छलेर जनतालाई ढाँटेर यो चाहिँ गर्न पाइँदैन। कि त आफ्नो अयोग्यता स्वीकार गर्नुपर्छ, भर्खरै आर्थिक ऐन पास भएको छ र एक महिना नबित्दै हेरफेर गर्ने यति धेरै गम्भीर विषयहरूमा कि आफ्नो अयोग्यता स्वीकार गर्नुपर्छ कि यसमा कुनै न कुनै स्वार्थ छ, स्वार्थको चलखेल भएको छ भन्ने कुरा हुन्छ। सम्मानित सभामुख महोदय, बरु चाहिँ फलफुल तरकारी जन्य उत्पादनको संरक्षण गर्नुपर्ने, हाम्रा आफ्ना किसानहरूलाई संरक्षण गर्नुपर्ने, गत बजेटमा त्यस सम्बन्धी 10% अग्रिम आयकर लगाइएको थियो, बरु त्यस्ता व्यवस्था गर्नुपर्छ हाम्रो आफ्नो कृषिलाई, कृषि उपजहरूको संरक्षणको लागि। त्यसबाट त्यतातिर सरकारको ध्यान छैन, अर्थमन्त्रीको ध्यान छैन, अरू नै ठाउँमा जो ध्यान गएको छ आपत्तिजनक छ। सरकारले संसदलाई जानकारी दिनुपर्छ, संसदलाई जानकारी गराओस्। म सम्मानित सभामुख महोदय मार्फत म यो ध्यानाकर्षण गराउँछु। धन्यवाद।
म स्पष्ट गर्न चाहन्छु, पपुलिजमको सिंहको चढेर, सिंहमाथि चढेर, पपुलिजमको सिंहमाथि चढेर आएपछि जब झरिन्छ त्यो पपुलिजमको सिंहले आफैलाई खान्छ। आज नेपालमा सम्मान्य सभामुख महोदय, हामीलाई अर्को जेलेन्स्की चाहिएको छैन, अर्को जेलेन्स्की चाहिएको छैन। यो कुरा सम्झिराख्नु। 3 करोड 91 लाख जनसङ्ख्या भएको युक्रेनबाट पपुलिजमको त्यो चाहिँ नि मात लागेपछि आज 1 करोड मानिसहरू निर्वासनमा छन्, शरणार्थी छन् युक्रेनीहरू। पपुलिजमले यहीँ पुर्याउँछ। आजको विश्वको राजनीतिमा दुईटा खतरा छ सभामुख महोदय, एउटा यही पपुलिजम, अर्को अन्धराष्ट्रवाद, संरक्षणवाद। ठुला देशहरू संरक्षणवाद, अन्धराष्ट्रवादमा छन् र यिनीहरूले अन्ततोगत्वा दुनियाँलाई युद्धमा लान्छ। पपुलिजमले अराजकतातिर लान्छ, विघटनतिर लान्छ, देशको स्वाभिमान र स्वतन्त्रतालाई त्यसले कमजोर बनाउँछ। आज एउटा जेलेन्स्की भन्ने पात्र हिजो नेटो, युरोपियन युनियन, अमेरिका सबको प्रिय थियो, आज उसको देशको फैसला गर्दैछन् दुईटा देश बसेर, उसलाई कहीँ नो भयो, कहीँ छैन। अन्ततोगत्वा पपुलिजमले यहीँ पुर्याउँछ। त्यस कारणले हामीले संसद मार्फत नेपाली जनतालाई आह्वान गर्नुपर्नेछ, यस्ता गलत प्रवृत्तिका विरुद्ध डटेर सङ्घर्ष गर्ने हो, स्पष्ट गर्ने हो, बुझाउने हो र यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने हो। म त्यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। हामीलाई फेरि पनि भन्छु कि नेपाललाई अर्को जेलेन्स्की चाहिएको छैन। संसदको बहिष्कार, यदि तपाईँ संसदप्रति विश्वास छैन, संसदीय व्यवस्थाप्रति विश्वास छैन, संविधानप्रति तपाईँलाई विश्वास छैन भने तपाईँको कमिटमेन्टप्रति गम्भीर प्रश्न उठ्छ। राप्रपालाई आज हामी यो प्रश्न गरेका छैनौँ। उहाँहरूलाई त यो संसद भङ्ग गर्नु छ, उहाँहरूलाई यो संविधान च्यात्नु छ, उहाँहरूलाई यो व्यवस्था बदल्नु छ। रासोपाको के हो? व्यवस्था बदल्ने हो, संसद भङ्ग गर्ने हो, संविधान च्यात्ने हो, के हो त? होइन भने संसदमा आउने, संसदीय गतिविधिमा यहाँ भाग नलिने, संसदका समितिमा भाग लिने, अनि संसदले बनाएको कुलिङ पिरियड सम्बन्धी छानबिन समितिमा बस्ने, केमा बस्ने केमा नबस्ने, कुन संसदको कारबाहीमा भाग लिने, कुन संसदको कारबाहीमा भाग नलिने, यो स्पष्ट हुनु पर्यो। हामी नैतिकताको प्रश्न उठाउँछौँ, ठिक छ, हामी सबैलाई त्यो लागु हुन्छ। बोलेका भरमा, सामान्य टङ स्लिप भएका भरमा राजीनामा दिने मान्य गोकुल बास्कोटा यहाँ हुनुहुन्छ, शेरबहादुर तामाङजी हुनुहुन्छ, अस्ति रामहरिजीले दिनुभयो। यत्र यत्र काण्ड उठिरहँदाखेरि खै त नैतिकताको प्रश्न उठाउने साथीहरू, नयाँ भन्ने जान्नेलाई छान्ने साथीहरू कहाँ गए? कस्ता मान्छे छानिरहेका छन्? मानव बेचबिखनमा संलग्न, सहकारी ठगीमा संलग्न, भिजिट भिसाको ठगीमा संलग्न, आर्थिक अपचलनमा संलग्न, बहुविवाहमा संलग्न अनि अनैतिक काममा संलग्न जति सबै जान्नेलाई छान्नेहरू यही भइरहेको छ सभामुख। त्यसकारण यो कुरा बडा स्पष्ट ढङ्गले हामीले भन्नुपर्नेछ। अर्को कुरा सभामुख महोदय, यहाँ संसदमा आज पनि गम्भीरताका साथ उठेको छ लिपुलेखको विषय। यो विषय हामीले 2015 पनि स्पष्ट गरेका हौँ, 2019 पनि स्पष्ट गरेका हौँ। त्यति बेला पनि दुईटा देश बसेर लिपुलेखबाट व्यापार गर्ने भन्नुभयो, हामीले हुँदैन है, यो हाम्रो भूमि हो भने हौँ। त्यसपछि उहाँहरू पछि हट्नुभयो। फेरि आज चिनिया परराष्ट्र मन्त्रीको भारत भ्रमणको क्रममा संयुक्त विज्ञप्तिमा लिपुलेख पासबाट दोहोरो व्यापार गर्ने भन्नुभएको छ। यो कुरा नेपालको संसदलाई मान्य छैन, नेपाल राष्ट्रलाई मान्य छैन, नेपाली जनतालाई मान्य छैन। यसमा सरकारले जुन तत्कालै आफ्नो प्रतिक्रिया देखाएको छ त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। यतिले पुग्दैन र यो केपी ओलीको घर मिच्या पनि होइन। केही मान्यज्यूले भन्नुभयो केपी ओली के गर्छस् अब, चुचे नक्सा कहाँ गयो? यो केपी ओलीको घर मिच्या होइन, केपी ओलीको जग्गा मिच्या होइन, त्यो नठान्नु होला। यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। त्यसकारण हाम्रो एक स्वर हुनुपर्छ यहाँ। यस विषयमा कुनै विवाद फरक मत राख्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्रीको जग्गा मिचे जस्तो ढङ्गले नबोलौँ मान्यज्यूहरू, यो सेन्सिटिभ कुरा हो। अरू देशसँग कूटनैतिक ढङ्गले दबाब सिर्जना गर्ने विषय हो, गम्भीरताका साथ बोल्नुपर्ने विषय हो। यस्ता विषयलाई वैयक्तिक विषय जस्तो बनाएर प्रधानमन्त्रीको माथि प्रश्न उठाउने कुरा त्यति जायज छैन। अन्त्यमा सभामुख महोदय, हामीले नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा एउटा सहमति गऱ्यौँ, 7 बुँदे सहमति गऱ्यौँ, सरकार बनायौँ। सरकारले काम अगाडि बढाउँदैछ, अझै पुगेको छैन, किनभने यो सरकार कङ्ग्रेस र एमालेको, त्यसकारण यो सरकारप्रति अपेक्षा ज्यादा छ। त्यो अपेक्षा अनुसार काम भएन। आजसम्म 63% मात्रै पुँजीगत खर्च गर्ने त्यो पुगेन, त्यसलाई हामीले पुगेन भने हौँ। कमसेकम पनि आउने वर्ष 80% पुँजीगत खर्च हुने गरी सरकारले काम गर्नु पर्यो भन्न खोजे हौँ। संविधान संशोधन साझा विषय बनाऊ, नेकपा एमाले तयार छ, हामी तयार छौँ। संविधानका संशोधनका विषय के के बनाउने, संवैधानिक परिषदको विवाद आएको छ, संविधानमा हेरौँ न त एकपटक हामी। शक्ति पृथकीकरण, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको एकअर्काका निर्णयहरू बाजिएका छन्, यसमा के गर्ने? संवैधानिक आयोग दर्जनौँ छन्, चाहिन्छ कि चाहिँदैन? निर्वाचन प्रणाली मितव्ययी बनाऊ, भद्दा प्रतिस्पर्धा भयो, बहुमत कसरी ग्यारेन्टी गर्ने, समावेशिता कसरी कायम गर्ने, समानुपातिकता कसरी कायम गर्ने, त्यसमा छलफल गरौँ। पालिकाको सङ्ख्या घटाउँ, 500 भन्दा तल ल्याउँ, वडाको सङ्ख्या बढाउँ, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउँ, प्रदेशको सीमाङ्कनको बारेमा पुनर्विचार गरौँ। मलाई लाग्छ कि यिनै विषयको सेरोफेरोमा संविधान संशोधनका विषयहरू आउन सक्छन्। त्यसकारणले जाँदा जाँदै सभामुख महोदय, यी विषयमा तत्काल कार्य प्रारम्भ गर्न म हाम्रो पार्टीकै तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीलाई, सरकारलाई र सिङ्गो संसद एकताबद्ध भएर यो संविधान संशोधनका विषयलाई अगाडि बढाउँ भन्ने कुरा निवेदन गर्दै।